झिलिली बलिरहेको चाहिँ फलाटे बजार हो। साथीहरू, आज चाहिँ म बिहानै उठिरहेको छु। बिहानै किन उठेँ भन्दा आज हाम्रोमा चाहिँ बाजेको के भन्छ सराद कि के भन्छ त्यो सराद छ, अनि त्यसको लागि बिहानै उठेको। अब घर लिप्नुपर्ने छ। म चाहिँ पन्जा लगाइवरी रेडी भएँ साथीहरू घर लिप्नलाई, किनकि चिसो छ नि त पानी। दिदी पनि आइपुग्नु भयो। दिदी यहाँ रोटी पकाउँदै हुनुहुन्छ। रोटी पाकेर यस्तो भइसक्यो। माथि किचनमा मैले यहाँ भात पकाइसकेँ, एक कुकर भात, अनि यहाँ साग पकाएको छु, अनि यहाँ दाल पकाइसकेँ। अब पूजा सकेपछि खाना मात्रै बाँकी।
यथा विभूषितं सव्यनम् उक्त विमुखो भूत्वा।
पूजा सुजा सकेर अब बाजे हिँड्नु लाग्नुभयो। सेवा साथीहरू, गुड मर्निङ, नमस्ते, welcome welcome back to my YouTube channel Naguna Rai vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो आजको नयाँ भ्लगमा। साथीहरू, म चाहिँ आरामै छु, आशा छ हजुरहरू पनि आरामै हुनुहुन्छ होला। साथीहरू, आज चाहिँ म बिहानै उठिरहेको छु। कति बज्यो अहिले? 5:30 भयो। यतातिर चाहिँ यस्तो अँध्यारो नै छ। अनि हाम्रो यो माथि हेर्ने फलाटे बजार, बत्ती बेसरी बलिरहेको चाहिँ झिलिली बलिरहेको चाहिँ फलाटे बजार हो। अनि म चाहिँ बिहानै किन उठेँ भन्दा आज हाम्रोमा चाहिँ बाजेको के भन्छ सराद कि के भन्छ त्यो सराद छ, अनि त्यसको लागि बिहानै उठेको। अब घर लिप्नुपर्ने छ। मम्मीहरू पनि उठिसक्नु भएछ। मैले चाहिँ घर लिप्नुको लागि यहाँ गोबर र माटो पनि रेडी गरिरहेको छु। यहाँ चाहिँ माटो भिजेर राखेको हिजो नै, अनि यो गोबर लिप्नुपर्ने छ। म चाहिँ पन्जा लगाइवरी रेडी भएँ साथीहरू घर लिप्नलाई, किनकि चिसो छ नि त पानी, अनि पन्जा बिना त सकिँदैन। अब म चाहिँ रेडी भएँ पन्जा लगाएर। छिटो छिटो लिप्नुपर्छ किनकि बाहुन बाजे फेरि छिटै आइपुग्नुहुन्छ। बाहुन बाजे आइपुग्दा लिपिसक्नुपर्ने हुन्छ। मैले चाहिँ घर लिपिसकेँ साथीहरू। यो बाहिर अनि यता भित्र चाहिँ धुवाले गर्दा अँध्यारो छ। यहाँ मम्मी चाहिँ टपरी गाँस्दै हुनुहुन्छ, तर धुवाले गर्दा यस्तो अँध्यारो देखेछ, थेत देख्दैन रहेछ। यहाँ चाहिँ हाम्रो आलु पाक्दैछ, कस्तो अँध्यारो देखेको हौ। ल बल्ल उज्यालो देख्यो, बत्ती नबालेर पो रहेछ। आलु पाक्दैछ। यता ए मम्मीले टपरी गाँस्दै हुनुहुन्छ, दुना टपरी के भन्छ। अनि बाहिर चाहिँ यस्तो उज्यालो भइसक्यो। म उठेको 5 बजे, अनि यताउता गर्दा 5:30 भएको थियो। 5:30देखि घर लिप्न थालेको, अहिले 6:30 भयो। 6:30मा यस्तो यत्तिकै उज्यालो भयो। माथिको किचन त म पसेकै छैन, बत्ती बलिरहेछ, बन्द गर्नु भन्छ। यहाँ हाम्रो मकैको ठाक्रा पनि भत्काउनु पर्ने। माथि चाहिँ झिलिली बत्ती बलिरहेको थियो हाम्रो, बत्ती निभाउनु पर्ने। अब यस्तो उज्यालो भइसक्यो, कति छिटो, 1 घन्टै लाग्यो मलाई घर लिप्नु पनि। अघि बत्ती बलेको ठाउँ चाहिँ यहाँनिर हो, यो फलाटे बजार हो, यो सेतो देखेकोमा हो। बिहानै त झिल्लीमिली देखिरहेको थियो फलाटेमा, अहिले त छैन। पर अब सरले पनि आगो बाल्न थाल्नुभयो, धुवाँ फुल्लुल्लु निस्किँदैछ। साथीहरू, अब म चाहिँ पिठो मुछ्नुपर्ने, अनि पन्जा लगाइवरी रेडी छु पिठो मुछ्नलाई, किनकि मेरो हात चाहिँ फुटेको छ नि त, बेसरी घिनलाग्दो छ मेरो हात। अनि पन्जा लगाएर मुछ्ने भनेर म चाहिँ पन्जा लगाएर रेडी छु। घाम पनि आइपुग्यो अहिले चाहिँ। अनि हाम्रो यहाँ दिदी पनि आइपुग्नु भयो। दिदी यहाँ रोटी पकाउँदै हुनुहुन्छ, मम्मी
चढाउन टपरीमा राख्ने हो।
गुलो बनाउँदै हुनुहुन्छ, यता बाबा चाहिँ आलु तास्दै हुनुहुन्छ। आलु
सिलाउन सिलाइटोमाले
बाबा दिदी
मसिनो छ, ठुलो पातको सिलाउनु।
हाम्रो यस्तो भयो टपरी, हाम्रो टपरी दुना टपरी, मसिनो चाहिँ दुना, ठुलोलाई टपरी भन्छ, दुना टपरी बनिसक्नु लाग्यो। भित्र त धुवा न धुवा छ हौ, बाहिर ठिक छ बरु। रोटी पाकेर यस्तो भइसक्यो। आलुको अचार पनि, यहाँ चामलको के हो यो, के भन्छ यसलाई, पुवा, चामलको पुवा पनि। अनि बाहिर बाहुन बाजे पनि आएर पढ्नु सुरु गरिसक्नुभयो, पूजा सुरु। माथि किचनमा मैले यहाँ भात पकाइसकेँ, एक कुकर भात, अनि यहाँ साग पकाएको छु, अनि यहाँ दाल पकाइसकेँ। अब पूजा सकेपछि खाना मात्रै बाँकी। यहाँ चाहिँ बहिनीहरू हुनुहुन्छ, बेबिका स्कुलै गइन आज, यहाँ लीला चामल लाउँदैछन्।
यथा विभितं सभ्यनम उक्त विमुखो भूत्वा निश्वास भास्कर मूर्ति पितृध्यानं ढोगेर ती पनि छेउ राखिदिनु। अब सबै फुलेर फेरि चन्दन जस्तो फुलेर हात जोड्नु। अमी दन्त पीतलो अमी दन्त पीतलो यथा भाव इति गन्ध पुष्प दिने पिण्डभरि छिपे ढोगेर त्यही पिण्ड छेउ राखिदिनु। ऊ त अघि पिण्ड नआएको पिण्ड हातमा लिनु,
केटाकेटी चाहिँ यता खेल्दैछन्, यता पूजा हुँदैछ। अब पूजा पनि लगभग सकिन सकिन लाग्यो होला।
देउको हातमा राख्नु,
केटाकेटीहरू बहिनीहरू चाहिँ यहाँ हुनुहुन्छ, घाम लागिरहेछ।
नुहाइदिनु, के अरे पानी छाउनु त्यहाँ माथि। अध्यादिन
पूजासुजा सकेर अब बाजे हिँड्नु लाग्नुभयो।
उता के अरे भने अघि छैन, त्यहाँभन्दा उता त चल्ने उनी
ल
उतै चल्ने। फागुन लगाए पनि फागुन पर्दैन के भयो।
हाम्रो पूजा पनि सकियो। साथीहरू आजको मेरो भिडियो हेर्नुभयो कि भएन? यदि हेर्नु भएको छैन भने हेरिदिनु होला, अनि के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। भिडियो चाहिँ एकदम छोटो छ, त्यो छोटो भए पनि अब समय पनि हुँदैन नि त, गाउँघरमा छु म, धेरै लामो बनाइराख्न यता काम पनि गर्नै पर्यो। अनि जस तपाईँहरू सामु चाहिँ छोटो भए पनि भिडियोहरू ल्याउने प्रयास गरिरहेको छु। सबैले मलाई माया गरिदिनु होला, मेरो भिडियोलाई हेरिदिनु होला, अनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। यतिसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै bye bye everyone, good night.